खटिनुहुने सम्पूर्ण महानुभावहरू, चन्दादाताहरू पवित्र रिजाल र उहाँका छोराहरू एवं सम्पूर्ण रिजाल कति पनि कन्जुसाइ नगरिकन कुशलतापूर्वक स्वागत सापेक्षको रूपमा रहेर स्वागत गरिदिनु हुनको लागि म सबैमा नम्र निवेदन गर्न चाहन्छु र हाम्रा चन्दादाता गरिदिनु हुनको लागि स्वागत समिति विद्यालयको स्वर्ण महोत्सव चन्दादाताहरू विद्यालयको स्वर्ण द्वारमा उपस्थित सम्पूर्ण चन्दादाताहरू, सम्पूर्ण रिजाल परिवारहरू, पवित्र रिजाल र उहाँका छोराहरू, गणपति रिजाल, इन्द्रप्रसाद रिजाल, राजप्रसाद रिजाल र समस्त रिजाल परिवारको तर्फबाट हार्दिक आभार गर्नुभएको यो सहयोगको विनम्रताको साथ म अनुरोध गर्न चाहन्छु। यस बेलामा मैले बिर्सेको छु। हाम्रा चन्दादाताहरू पवित्र रिजाल र उहाँका छोरा एवं सम्पूर्ण रिजाल मार्गमा लैजानको लागि र तसर्थ उहाँको सम्मान एवं स्वागतका निम्ति सबै सबै गोविन्द तामाङज्यू, अब केही बेरमै यस विद्यालयको दिनको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नेछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो जिम्मेवारी कुशलतापूर्वक कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष यस कार्यक्रमको आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यस विद्यालयको गेटमा आइपुग्नु भएको छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू स्वागत सबै सबैलाई कति पनि कन्जुसाइ नगरिकन उहाँको सम्मानका निम्ति र उहाँको स्वागतका निम्ति खटिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर स्वागतका निम्ति खटिनको लागि मैले हाम्रा चन्दादाताहरूको विद्यालयमा आउने क्रम पनि जारी रहेको छ र चन्दादाताहरूको स्वागतका निम्ति पनि खटिनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई कति पनि विचलित नभइकन यथास्थानमा सहयोग प्रदान गर्नुभएको छ। तसर्थ यी चन्दादाता दानवीरहरूको सम्मानमा पनि खटिन सबै सबैलाई अनुरोध गर्न चाहन्छु। दानवीर चन्दादाताहरूको सम्मानमा कति पनि कन्जुसाइ नगरिकन खटिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी एवं यस वडाका अभिभावक र विकासका संवाहक यस वडालाई विकासको मार्गतर्फ उन्मुख निरन्तर प्रगतिको कामनासहित स्वर्ण महोत्सव मूल समारोह समिति 2075 को तर्फबाट म समस्त न्यौपाने परिवारजनहरूलाई यस विद्यालयको मञ्चमा र स्वर्ण महोत्सव 2075 को यो आठौँ दिनको भव्य कार्यक्रममा स्वर्ण यस मञ्चमा आएर मञ्चासीन हुनको लागि पनि महानुभावहरू, आजको यस कार्यक्रममा प्रमुख अतिथि अनि औपचारिक रूपमा कार्यक्रम 2075 को आठौँ दिनको कार्यक्रममा चाहन्छु। सबै सबै उपस्थित सबै मसँगै अगाडि बढाइदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। वडा नम्बर 27 का निर्वाचित वडा सदस्यहरू राजबहादुर भण्डारीज्यूलाई र सभापतिको आसन ग्रहण सँगसँगै उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू जसले हामीहरूलाई निरन्तर रूपमा सहयोग प्रदान गर्दै आउनुभएको छ, यहाँहरू सबैलाई मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आसन ग्रहणको क्रमलाई यही थाती राख्दै मैले अब स्वागत मन्तव्यका निम्ति यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष एवं सबैलाई आफ्ना भनाइसहित स्वागत मन्तव्य व्यक्त गरिदिनका लागि यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष एवं स्वर्ण महोत्सव 2075 को मूल्याङ्कन उपसमितिका संयोजक श्री चन्द्रलाल काफ्लेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
प्लस टूमा विज्ञान राखेका छौँ। त्यस्तै अब आगामी वर्षमा यस ठाउँमा कलेजको पनि स्थापना गर्न मैले व्यवस्थापन समितिलाई अनुरोध गर्छु र योभन्दा अगाडिको समितिमा म पनि थिएँ, त्यति बेला पनि कलेज बनाउने भन्ने कुरा आएको थियो, तर त्यति बेला सफल हुन नसके पनि यो समितिले हामीलाई पनि बोलाओस् र यस ठाउँमा कलेजको व्यवस्था गरोस् भन्ने चाहना व्यक्त गर्दै मेरो दुई शब्द यहाँहरूलाई अन्त्य गर्नुभन्दा पहिले सम्पूर्णलाई स्वागत गर्दै म यो मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
ग्रहण गरिदिनु हुनको लागि मैले सुमधुर स्वरको धनी बहुप्रतिभाशाली व्यक्तित्व राष्ट्रिय गायिका देवी घरती मगर तपाईँ हाम्रो माझमा आइसक्नु भएको छ। तसर्थ उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देवी घरती मगर र उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्न चाहन्छु। रूपमा पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि भरतपुर 27 नम्बर वडाका वडाध्यक्ष श्री गोविन्द तामाङज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावलाई हाम्रो कार्यक्रम समुद्घाटन हुँदै गर्दाखेरि यथास्थानबाट उठेर जोरदार तालीले स्वागत व्यक्त गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र स्वर्ण महोत्सव 2075 भरतपुर महानगरपालिका 27 का वडाध्यक्ष गोविन्द तामाङज्यूबाट समुद्घाटन भइरहेको छ।
यस स्वर्ण महोत्सव 2075 को लागि भव्य र सभ्यका रूपमा सम्पन्न भइरहेको घोषणा गर्दै आगामी दिनमा पनि यस विद्यालयले थुप्रै नयाँ नयाँ कामहरू, उन्नतिहरू गर्दै जाओस्। यहाँबाट उब्जेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुन त ठाउँ ठाउँमा ठुल्ठुलो पदमा पुग्नु भएको छ। यो कारण भनेको हाम्रा जो गुरुहरूले, जो शिक्षकहरूले छोड्नु भएको छ, अझै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू ठुल्ठुलो ओहदामा पुगुन्, राष्ट्रको एउटा प्रतिभाशाली नेताहरू, ठुल्ठुलो महानहरू बनुन् भन्ने शुभकामनाका साथ र यहाँहरूप्रति धन्यवाद दिँदै मेरा दुई शब्द यहाँ अन्त गर्छु। जय जानकी, जय स्वर्ण महोत्सव, जय नेपाल।
माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझिन नसके पनि तिमीले बुझाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
हामीले दिएका दानहरू सम्पूर्ण महानुभावहरूको अगाडि आज हामी कुमाल समाज सुधार समितिको हैसियतबाट प्रस्तुत भएका छौँ। म पहिलो दिन पनि यहाँ प्रस्तुत भएको थिएँ। ठुला ठुला मान्छेहरू, राजनीतिक कर्मीहरू, देश चलाउने मान्छेहरूलाई पनि ध्यानाकर्षण भएको थियो।
म ख ब्लकमा थिएँ, उहाँहरू क ब्लकमा हुनुहुन्थ्यो। दोस्रो दिन पनि म उपस्थिति थिएँ। तर विडम्बनाको विषय, चुनाव लड्ने बेलामा हामीले भोट माग्छौँ, जनताको यो विषयवस्तुलाई उठान गर्न पाइँदैन, समयको पाबन्दी छ। शीर्षस्थ नेताहरूलाई काठमाडौँ फर्कन अबेला हुन्छ, जनताको कुरा कहिले सुन्ने, मेघौलीवासीहरूको विषय कहिले टटकारो रूपमा उठ्ने, यी विषयहरू राजनीतिक दलका साथीहरूले उठाउनु भएको थियो। त्यसलाई मैले सहर्ष पूर्ण स्वीकारेको थिएँ। यहाँ महानगरपालिकाका मेयरज्यूहरू पनि आउनुभएको मैले सन्देश पाएको छु, उहाँहरूको सेड्युल अनुसार, तर उपस्थित हुन सकिएन। कुमार जातिहरू गोलाघाटको नजिक बगरहरूमा छौँ, राप्तीको बगरहरूमा छौँ, तर हामी पिछडिएको मान्छे, पिछडिएको जातिहरूलाई कसले सम्झन्छ? तर पनि हाम्रो भावनाले आज उपस्थित भएका छौँ। हामीले धेरै दाम दिन त सक्दैनौँ। हामी देउसी भैलो 2075, विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ र लोसारको उपलक्ष्यमा भैलो कार्यक्रम गरेका थियौँ। त्यसबाट हामीले कुमार समाज युवा समाज मार्फत आयोजक थियो, कुमार सांस्कृतिक मञ्च त्यसको आयोजक थियो, कुमार विद्यार्थी समाज त्यसको आयोजक थियो। त्यसलाई संयोजनकर्ता म आफूले गरेको थिएँ। हामीले भैलो खेल्यौँ, पैसा उठायौँ। तपाईँहरूको यो कार्यक्रमले मलाई, हामीलाई प्रभावित पार्यो, जसले गर्दा करोडौँ रुपियाँ यहाँ लगानी गर्नुभएको छ। नाम आएको थियो त्यो दिन 15 लाख त नखतै बुझाउनु पर्यो हरि भण्डारीज्यूले। हामी त्यसै यहाँ आएका छैनौँ। दिनदिन जति पनि यहाँ नागरिकहरू उपस्थिति छौँ, दिनदिनको गएर चाहिँ यहाँको सहयोगले प्रभावित पारेको छ। त्यो प्रभावको आधारमा तपाईँहरू सच्चा छोरा हुनुभएको छ, सच्चा छोरीहरू हुनुभएको छ। जो स्वर्ण जयन्ती छ यो सफलताका साथ, भव्यताका साथ सफल रहोस्। मलाई तपाईँहरूले यहाँ गर्दा ठुलो टाउका भएको क्यामेराले लिइरहनु भएको जस्तो मानिएको छु। मलाई सम्मान गर्दाखेरि पनि तपाईँहरूले गर्दा मेरो गर्दा फोटो लिनुभएको छ। मलाई पैसा म तिर्छु हेडमास्टरलाई भने एक कपी मलाई फोटो दिन पर्यो, मैले छोराछोरीहरूलाई त्यो पोस्ट गर्न राखेको हुँ। त्यस कारण गर्दा चाहिँ यहाँहरूलाई मुरी मुरी धन्यवाद राख्दै आउने दिनहरूमा यो विद्यालयको उत्तरोत्तर प्रगति हामी सबैले गर्न सकौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, जय जानकी माता, धन्यवाद।
सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। सम्मान ग्रहण गरिदिनु हुनको निम्ति मैले यसै विद्यालयका पूर्व सल्लाहकार सदस्य श्री हरिप्रसाद पौडेलज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र आजका प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाएर स्वागत गरिदिए उहाँलाई सम्मान व्यक्त गरिदिने हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म चन्दादाता गरेको सुखद उपलक्ष्यमा आयोजित स्वर्ण महोत्सव 2075 को अवसरमा भरतपुर महानगरपालिका 27 निवासी श्रीकृष्ण श्रेष्ठ, शशि श्रेष्ठज्यूले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनका निम्ति नगद रु 25,155 प्रदान गरी आर्थिक सहयोग गर्नुभएकोमा यहाँहरूको सुखद भरतपुर महानगरपालिका 27 मा अवस्थित
म कार्यक्रममा हो।
सानो टोलले यस विद्यालयमा स्वर्ण महोत्सव 2075 को अवसरमा 20,555 सहयोग प्रदान गर्नुभएको छ। यसका निम्ति म टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई यो सम्मान पत्र ग्रहणका निम्ति यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आइसक्नु भएको छ, उहाँलाई मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्यको रूपमा विद्यालयमा पुर्याउनु भएको योगदानको निम्ति भरतपुर त्यस्तै गरेर यसै क्रममा मैले अतिथि आसन ग्रहणलाई पनि जोड्न चाहे। स्वर्ण महोत्सव 2075 को विशिष्ट चन्दादाता भरतपुर 27 निवासी शिवलाल बसेलज्यूलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र फेरि सम्मानलाई जोड्न चाहन्छु। यसै क्रममा भरतपुर 27 निवासी विष्णु प्रसाद भुसेल अवसरमा विद्यालयको शैक्षिक र भौतिक उन्नयनका निम्ति 15,000बाट प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि यस मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भगवती श्रेष्ठज्यू, त्यस्तै गरी भरतपुर 27 निवासी हुनुहुन्छ श्री खेमनन्द भूषालज्यू, उहाँले यस विद्यालयको
वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकी माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवमा उपस्थित हुने सबैजनालाई नमस्ते अनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ उपस्थित हुने मौका दिनुहुने प्यारो भाइ। तातो हामीलाई आनन्द भयो कि तातोमा बिहानभरि चिसोमा आएको नि झुपर झुलेर बस्यो देवी घर त भन्ने कखरङबाट उठेर आएको नि भाइले बोलाएर। लाको फुल गइहाल्यो खसेर, गइहाल्यो खसेर, हिँड्छु अब खरानी घसेर, बतासैले रुमाल फरर, हिउँ पग्लेर काली गङ्गा सलल, मन पग्लेर आँसु बरर। यो मैले सङ्घर्षका दिनमा भन्दा नि सुरुमा गाएको गीत हो क्या, यो स्टुडियोमा गएर सुरुमा गाएको गीत। यो यहाँ धेरै कुरा गर्नुभन्दा त गाउने रमाइलो हुन्छ। जिन्दगी भोरी सम्पत्ति जोरी मैले के मताए, जिन्दगी भोरी सम्पत्ति जोरी मैले के मताए, तेरो र मेरो भनेर उल्टै मलाई घटाए, ए हरि हरि तेरो र मेरो भनेर उल्टै मलाई घटाए। आमालाई मन पर्दैन त गर्नुभयो कि मैले यस्तो भनेको त।
स्वर्ण महोत्सव 2075 को अवसरमा 5000 प्रदान गर्न चाहन्छु। रुपैयाँ सहयोग प्राप्त भएको छ। यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पहिला पहिला भेट्दा तिमी अलि सानै थियौ, पोहोर साल भेट हुँदा केही सारा थियौ। पहिला पहिला भेट्दा तिमी अलि सानै थियौ, पोहोर साल भेट हुँदा केही सारा थियौ। यसपालि त कति साह्रो राम्री भएछौ झन्, तिमीलाई भेट्न आएको छु पल्सर चढेर हो हिरो बनेर, तिमीलाई भेट्न आएको छु नेपालकै नम्बर वान काले काले दा, नेपालकै नम्बर वान काले काले दा, नेपालकै नम्बर वान काले काले दा। Thank you. लगैला लगैला तेरो माया लगैला, लगैला लगैला तेरो माया लगैला। Thank you. एकछिनपछि फेरि नचाउनेछु। 22 बिघा खेत छ मेरो दुईटा नाइट गाडी, अमेरिकाको औँठी तिमीलाई सिङ्गापुरको साडी। 22 बिघा खेत छ मेरो दुईटा नाइट गाडी, अमेरिकाको औँठी तिमीलाई सिङ्गापुरको साडी। मेरो माया जोख्रा सानो 40-50 टन, तिमीलाई भेट्न आएको छु पल्सर चढेर हो हिरो बनेर, तिमीलाई भेट्न आएको छु नेपालकै नम्बर वान काले काले दा, नेपालकै नम्बर वान काले काले दा, नेपालकै नम्बर वान काले काले दा।
श्री देवु काफ्लेज्यू, जसले 5500 विद्यालय परिसरमा हुनुहुन्छ भने उहाँलाई आएर यो सम्मान पत्र ग्रहण गर्ने निम्ति म हार्दिक आमन्त्रण गर्न। श्री अशोक जोशीज्यू, जसले यस विद्यालय
गर्रा भाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है। मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
मलाई चौबन्दी, मलाई चौबन्दी सानो भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई शिरबन्दी सानो भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई अवसरै माफी भयो रेलीमै, रेलीमै। मलाई केशरै, मलाई केशरै काफी भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई चौबन्दी सानो भयो रेलीमै, रेलीमै, रेलीमै। फुलै फुलेको मौसम, हिमाल हाँसेको मौसम। फुलै फुलेको मौसम, हिमाल हाँसेको मौसम। सोरठी तालमा, मयूरको चालमा, सोरठी तालमा, मयूरको चालमा, म त नाचेको हेर छम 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 छम, म त नाचेको हेर छम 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 छम। मलाई पछ्यौरी, मलाई पछ्यौरी सानो भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई चुडिया सानो भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई अवसरै माफी भयो रेलीमै, रेलीमै। मलाई केशरै, मलाई केशरै काफी भयो रेलीमै, रेलीमै, रेलीमै। मलाई चौबन्दी सानो भयो रेलीमै, रेलीमै, रेलीमै। बरै रेलीमै, रेलीमै, रेलीमै। तिम्रो सिउँदोमा शिरबन्दी सयो बरेली। बरै रेलीमै, रेलीमै, रेलीमै। तिम्रो आँखैमा गल्छलु सयो बरेली।
हाम्रो सम्पर्क भयो। अमेरिकामा बस्ने हाम्रो डाक्टर नन्दले मलाई सम्पर्क गराइदिनु भयो। मेरो पनि डाक्टर बाबुराम भट्टराईसँग कुराकानी भयो र उहाँले आउने आश्वासन दिनुभयो, तर समय अभावको कारणले आउन सक्नु भएन। र एउटा शुभकामना सन्देश मेरो इमेलमा, बुवा आमाहरूले कति बुझ्नुहुन्छ, अहिले कम्प्युटरबाट चिठी पठाउने चलन छ।
त्यो कम्प्युटरबाट मलाई यो चिठी पठाउनु भएको छ। तपाईँ हाम्रो लागि अत्यन्त ध्यान दिएर सुन्नुहोला, यो धेरै राम्रो छ। म यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। शुभकामना। एउटा बच्चा, एउटा शिक्षक, एउटा किताब र एउटा कलमले संसार बदल्न सक्छ। शिक्षा र शिक्षालयको प्रसङ्ग आउन साथ मलाई पछिल्लो समय मलाला युसुफजाईको यही भनाइको याद आउँछ। मलाला युसुफजाई भनेको पाकिस्तानमा त्यहाँको कट्टरपन्थीहरूसँग लड्ने 16 वर्षीय एउटा केटी हुन्। धेरैलाई थाहा छ, कतिलाई यहाँलाई थाहा छैन होला। यसबाट हामीले शिक्षाको महत्त्व बुझ्न सक्छौँ। भनिन्छ शिक्षा भनेको जीवनको तयारी होइन, यो त आफैमा एउटा जीवन हो। यसर्थ हाम्रो शिक्षा प्रणाली कस्तो छ भन्ने कुराले हाम्रो भविष्य निर्धारण गर्दछ। हाम्रो प्यारो राष्ट्र नेपाल भूगोल एकीकरण र लोकतान्त्रिकरणको कष्टसाध्य यात्रापछि समृद्धिकरणको चरणमा कोल्टे फेर्दैछ। राजनीतिक क्रान्तिको बेला शिक्षालयहरू राजनीतिबाट प्रभावित भए नै। पञ्चायतकाल र सङ्कटकालको कालरात्रिमा राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए। त्यति बेला शिक्षकहरू परिवर्तनको आवाज बोकेर गाउँ बस्ती पुग्नु पर्थ्यो। विद्यार्थीलाई असल शिक्षा दिएर मात्र शिक्षकको भूमिका पूरा हुँदैनथ्यो। राजनीतिक परिवर्तनको लागि अभिभावकलाई पनि पढाउनु पर्थ्यो। अब सन्दर्भ फेरिएको छ। लोकतन्त्रको स्थापनासँगै राजनैतिक विचार लिएर जनताको दलका नेता कार्यकर्ता नै स्वतन्त्र छन्। जनतामा जान दलका नेता कार्यकर्ता नै स्वतन्त्र छन्। नयाँ सन्दर्भमा एकातिर शिक्षकहरू असल शिक्षक भएर असल शिक्षा दिने काममा केन्द्रित हुनु परेको छ भने अर्कोतर्फ समृद्धिकरणलाई सघाउने गरी शिक्षा प्रणालीमा आमूल परिवर्तन खोज्न ढिला भइसकेको छ। अन्ततोगत्ता विद्यालयहरू शिक्षक, अभिभावक र विद्यार्थीको संयुक्त नेतृत्वमा हुन्छ भनिन्छ। संसारमा सबैभन्दा गाह्रो काम एउटा असल शिक्षक बन्नु हो। सँगसँगै एउटा असल अभिभावक र एउटा असल विद्यार्थी बन्नु पनि कठिन कर्म हो। विद्यालयको स्वर्ण महोत्सवको सन्दर्भमा सबैले यसलाई आत्मसातीकरण गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। शिक्षाद्वारा नै समाज फेर्न सकिन्छ। नेपालबाट वैदेशिक रोजगारीमा जाने 2/3 जनशक्ति अदक्ष रहने गरेका छन्। केवल 2% दक्ष र 23% अर्धदक्ष जनशक्ति वैदेशिक रोजगारीमा जान्छन्। यो काहली लाग्दो तथ्यलाई बदल्न आधारभूत रूपले नै शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने शिक्षा प्रणाली अवलम्बन गर्नुपर्ने हुन्छ। चितवनको मेघौली स्थित यस जानकी माध्यमिक विद्यालयले स्वर्ण महोत्सवको उपलक्ष्यमा प्रकाशित गर्न लागेको स्मारिकाले यिनै आवश्यकता र परिवर्तित सन्दर्भको महत्त्वबोध गर्दै विगतको समीक्षा, वर्तमानको कार्यभार र भविष्यको योजना उतार्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै समृद्धिकरणको नयाँ युगमा प्रवेश गर्न लागेको समाजलाई विद्यालयको तर्फबाट युगीन अभिभारा पूरा गर्ने सन्देश प्रवाह गर्न सकोस्। आगामी दिनमा पनि विद्यालयको सफल यात्राको हार्दिक शुभकामना व्यक्त गर्दछु। पौष 2, 2075, डाक्टर बाबुराम भट्टराई।
त्यस्तै गरी मेरो हातमा अर्को सम्मान पत्र प्राप्त भएको छ। भरतपुर 27 निवासी हुनुहुन्छ श्री जयचन्द्र चौधरी। गर्दै म यस सम्मान पत्र ग्रहणका निम्ति यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु पवित्र रिजालज्यू। सँगसँगै अब हामीहरूको माझमा शिव पार्वतीको अत्यन्त उत्कृष्ट नृत्य।
मोहनी रूप छ तिम्रो जादु छ बोलीमा, हे तिम्रो मोहनी रूप छ तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ गुलियो र चोलीमा, अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु, तिमी लास्टै ब्युटी छौ र पो म फिदा भएको छु, तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।
निन्द्रा छ न दिनमा छैन। हो न रातमा निन्द्रा छ न दिनमा छैन, तिम्रो याद नआउने कुनै पल छैन। अब त मलाई छोडी अन्त मन मोडे, हार्ट अट्याक हुन्छ कसम तिमीले छोडे। तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा, तिमी ब्युटिफुल देखिन्छौ मेरो चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै ब्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु। तिमी लास्टै ब्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।
हामीले यो विद्यालयका खातिर जसले जति सक्छ, एक दानादेखि लिएर मुरीसम्म, 1 रुपियाँदेखि लिएर हजारौँ रुपियाँसम्म पनि जसले जति सक्छ त्यति गर्ने हो। त्यसैले कसैले बोलीले सक्छ, कसैले नगदले सक्छ, कसैले जिन्सीले सक्छ। यो सम्मान सबैप्रति आभार प्रकट गर्न चाहन्छु, किनभने यो आजको सम्मको इतिहास हेर्दा यो जानकी माविलाई यहाँसम्म पुर्याउने मेघौलीका जनताहरू सबै दानवीर हुनुहुन्छ। यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ अहिले मूल समारोह समितिमा जतिजना समितिमा संयोजक र उपसंयोजकज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्न चाहिनँ। यो माहौल धेरै नृत्यमा, गायनमा उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। मैले मेरो बुवाको स्मृतिमा र मेरो आमाको सम्मानमा 55,575 रुपियाँ मैले पहिला घोषणा गरेको थिएँ। यहाँ आइपुग्दा थोरै, किनभने बुवाले यो विद्यालयलाई इँटा चिनीको अवस्था, तत्कालीन अवस्थामा स्वर्गीय दलसिंह थापा, डम्बरबहादुर बुवा लगायतको जुन टिम थियो, त्यो टिमले यहाँसम्म ल्याइ पुर्याउने मलाई पनि स्मरण लाग्यो। आमाले पनि थोरै बाबु अलि भएन कि भन्ने खालको कुरा गर्नुभयो। त्यसैले मैले भएर होइन, नभएर पनि यहाँ सबैले नभएर गर्नुभएको छ। तथापि पनि मैले पछि के हुन्छ मलाई थाहा छैन, तर पनि अहिले यसो त्यसमा थोरै प्लस गर्ने चाहेँ। मैले हाम्रो तर्फबाट स्वर्गीय लक्ष्मीपति न्यौपानेको स्मृति र मेरो आमा कुन्दा न्यौपानेको सम्मानमा हाम्रो तर्फबाट रु 1,01,111 रुपियाँ प्रदान गरिएको छ। यहाँ सबैलाई यो विद्यालयप्रति सदैव सहयोग रहिरहनेछ र माया रहिरहनेछ। यो टिम, यस विद्यालयका प्रधान अध्यापक, साथै यो मूल्य समारोह समितिका सम्पूर्ण स्टियरिङ समिति लगायत सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सिङ्गो वडा नम्बर 27 का अभिभावक श्री गोविन्द तामाङज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो विद्यालयको स्वर्ण महोत्सव समारोह सुरु भएको 8औं दिन भइसकेको छ। हाम्रो यो 27 नम्बर वडाको जनताको मात्रै माया नभएर छिमेकी यानि सिङ्गो भरतपुर महानगरपालिका, पोखरादेखि, काठमाडौँदेखि, पूर्वदेखि सबैले यो विद्यालयलाई माया गर्नुभएको मैले महसुस गरेको छु। सबैको मन यो विद्यालयले जितेको पनि मैले महसुस गरेको छ। र अहिलेसम्म भर्खरै हाम्रो उद्घोषक सरले आजसम्मको रकम सुनाउनु भएको थियो, 1 करोड 34 लाख समथिङ भनेर। तर मलाई लाग्छ अझै केही 2-3 दिन बाँकी छ, त्यसमा पक्का नै जनताको मन अझै जितेको छ जस्तो मलाई लाग्छ। मैले एउटा कुरामा मात्रै स्मरण गराउन चाहन्छु, विद्यालयको निमित्त सबै जनताले मन जितेर सहयोग पुर्याउनु भएको छ। त्यो सहयोग भोलि पनि आगामी दिनमा पनि विश्वास जितेर सही ठाउँमा सहयोग सदुपयोग गरिदिनु होला भन्ने पनि मेरो सुझाव छ। र विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्णलाई मेरो यो आग्रह पनि हो, सुझाव पनि हो। यो कहीँ कतै
जनताको विश्वासलाई घात नगरिदिनु होला। जनताको मन जसरी जितेको छन् त्यसरी नै विश्वास जितेर अगाडि बढिदिनु होला भन्ने पनि मेरो सुझाव छ। अरू यो विद्यालयमा वडा नम्बर 27 मात्रै नभएर सिङ्गो भरतपुर महानगरपालिकाको ध्यान छ। गत वर्षको नगर परिषदमा पनि हामी यो विद्यालय प्रथम पुरस्कृत लिनुमा सफल भएको थियो। त्यस्तै गरी अब आउने दिनहरूमा पनि विद्यालयको हरेक कुरामा चासो, शुद्धिकरण र गर्नुपर्ने सबै भूमिकाहरू निर्वाह गर्न विद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक साथीहरू, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ समिति, सल्लाहकार, सबै अभिभावकज्यूहरूको मन ध्यान पूर्ण रूपले लगाउन पनि सुझाव म दिन चाहन्छु। र वडा नम्बर 27 ले गर्नुपर्ने आफ्नो कर्तव्य पूर्ण रूपले निर्वाह गर्नेछ। वडा नम्बर 27 को जिम्मेवारी पनि हो, कर्तव्य दायित्व पनि हो। यो विद्यालयलाई कसरी चलाउनु पर्ने, विद्यालयलाई कसरी अगाडि बढाउनु पर्ने, विद्यालयको भौतिक पूर्वाधार विकास सम्पूर्ण कुरामा हामी जिम्मेवारी हुन्छौँ। तर त्यसको साथसाथमा विभिन्न पद र दायित्व जिम्मेवारीहरू पनि विद्यालयमा परिसकेको छ, त्यसलाई पनि सबैले निर्वाह गर्न पनि मेरो सल्लाह र सुझाव दिन चाहन्छु। र अहिलेसम्म यो विद्यालयमा धेरै कुराहरू भइसकेको छ, धेरै रकमहरू आइसकेको छ। मलाई लाग्छ यो वडा नम्बर 27 ले पनि केही गरेको छ, त्यसमा पनि केही सोच र विचार अझै बढ्दैछ। त्यसमा कहीँ कतै नछुटोस् भनेर पनि म पनि सम्झिरहेको छु। मेरो व्यक्तिगतबाट पनि सहयोग आइसकेको छैन, अझै सहयोग आउँछ जस्तो मलाई पनि लागिरहेछ। पक्का नै मेरो वडा नम्बर 27 का सम्पूर्ण जनसमुदायले पनि केही वडा अध्यक्ष अझै बोल्नु बाँकी छ भनेर सोच्दै गरेको जस्तो मलाई लागिरहेको छ। र म केही कुराहरू अगाडि राख्न चाहन्छु। अहिले यो 27 नम्बर वडाका सम्पूर्ण जनसमुदायलाई विश्वास दिलाउन चाहन्छु। र अहिले हाम्रो नदीकै सामने एयरपोर्ट छ, यो एयरपोर्टलाई हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। यो एयरपोर्टलाई सञ्चालन गर्नुको निमित्त हामी यो ठुला ठुला होटलहरू छन्, सिजी, बाराई, सारङ्गा, उहाँहरूसँग पनि समन्वय गर्नुको लागि मैले पर्सिको दिन 19 गतेको दिनमा बैठक बोलाएका छौँ। उहाँहरूसँग अब कसरी समन्वय गरेर जाने भन्ने कुरामा पनि छलफलमा बोलाएको छ। र अर्को हामीसँग यो रिङ रोडको कुरा आइरहेछ। रिङ रोडमा पनि मैले पटक पटक हाम्रो वडाको बैठक बोलाएर वडाको बैठकमा पनि सल्लाह मसौरा गरेँ। साथसाथमै हाम्रो बुद्धिजीवी सर्कल, राजनीतिक दलका प्रमुखहरूलाई पनि बोलाएर मैले सल्लाह गरेँ र त्यसपछि एउटा समिति पनि गठन गरेको थियो। र समयको बावजुद केही समयको कारणले गर्दा पनि उहाँहरूले पनि छलफल गरिसक्नु भएको छैन होला जस्तो लाग्छ। र त्यसको विषयमा पनि पर्सि वडा कार्यालयमा बसेर उहाँहरूलाई बोलाएर एउटा निर्णयमा पुग्नुपर्ने छ। 20 गते मैले भरतपुर महानगरपालिकामा यो रिङ रोडको विषयमा पुरा निर्णय पेश गर्नुपर्ने छ। मैले आज यो मञ्चमा जनताको सामु मैले यो प्रत्यक्ष मैले राख्नु चाह्यो र कहाँबाट लाने, कसरी लाने भन्ने कुरामा हामी व्यापक छलफल गरेर अगाडि बढ्नेछ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु। र अरू हाम्रो यो विभिन्न ठाउँको विकासको कुराहरूमा हामीले यो टोल विकास समितिको अध्यक्षज्यूहरूबाट हामीले उपभोक्ता समितिहरू गठन गरेका छौँ। त्यो टोल विकास समितिको अध्यक्षज्यूहरू पनि अलिकति सक्षम भएर आउनु पर्यो। वडा कार्यालयमा पाउनु केही पनि छैन, सिधा काम मात्रै गर्ने हो, हामी पनि काम गर्ने हो। आठौँ दिन चाहिँ भइसकेको छ, अझै केही दिन बाँकी छ। केही बाँकी दिनलाई पनि राम्रोसँग रकम सङ्कलन गर्नेमा सफलता होस् र यो वडा कार्यालय हरेक कुरामा साथ दिनेछौँ, हरेक कुरामा तपाईहरूलाई अगाडि बढाउनमा कुनै पनि कुरामा कमी राख्ने छैनौँ भन्दै मेरो वडा कार्यालयको तर्फबाट विनियोजित भएको रकम रु 5 लाख र आर्थिक वर्षमा सहयोग पूर्ण गरी फेरि थप रु 5 लाख गरेर टोटल 10 लाख र मेरो आफ्नो तर्फबाट रु 55,555 रुपियाँ गरेर कुल रकम 10,55,555 रुपियाँ यो विद्यालयको शैक्षिक गुणस्तरलाई अगाडि बढाउनुको निमित्त सहयोगको प्रतिबद्धताको साथमा 5 लाख चाहिँ तत्कालै माग्नु नआउनुहोस् होला, फेरि त्यो केही भएछ भनेदेखि अलिकति गडबड होला र पछि अर्को वर्षमा मैले दिने गरी आज नै मैले यो घोषणा गर्दै फेरि पनि यो विद्यालयको प्रगति र उन्नतिको लागि म विद्यालयमा यो स्टियरिङ समिति संयोजक लगायत सम्पूर्ण समिति, विभिन्न उपसमितिका संयोजकज्यूहरू र यो विद्यालयमा रात दिन खट्नुहुने सम्पूर्ण मेरा मित्रहरू, शिक्षक साथीहरू, सहकर्मीहरू सबैलाई अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै यो वडा कार्यालय सम्पूर्ण 27 का जनसमुदाय, वडा कार्य समिति र हाम्रो वडा कर्मचारी मित्र लगायत मेरा यो आजको यो भेलामा, आजको यो कार्यक्रममा पाल्नुभएका पत्रकार मित्रहरू, राष्ट्रिय कलाकारहरू, सबै चन्दादाता ज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो विद्यालयको उन्नति र प्रगतिको शुभकामना दिँदै म मञ्चबाट बिदा लिन्छु। मेरो मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, सबैमा न्यानो अभिवादन, जय नेपाल।
जप्दै जप्दै प्रभुको नाम घुम्दै आए चारै धाम, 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 जप्दै जप्दै प्रभुको नाम। घुम्दै आए चारै धाम, जप्दै जप्दै प्रभुको नाम हरे। हे शिव सहयोगी हातहरूको अझै पनि जुटोस्। हे शिव कम्तीमा नि 4-5 करोड चन्दा अब उठोस्। घुम्दै आए चारै धाम, जप्दै जप्दै प्रभुको नाम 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 घुम्दै आए चारै धाम, जप्दै जप्दै प्रभुको नाम। घुम्दै आए चारै धाम, जप्दै जप्दै प्रभुको नाम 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 घुम्दै आए चारै धाम, जप्दै जप्दै प्रभुको नाम।
मगरको बेजोड साङ्गीतिक प्रस्तुति हेर्नको लागि। तसर्थ अब मैले आफ्नो साङ्गीतिक प्रस्तुतिका निम्ति देवी घरती मगरलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला। देवी घरती मगर।
अब घाम लाग्यो, साँझको र रातिको नमस्ते सबैजनालाई। अब हामी रमाइलो गर्न पर्छ, रमाइलो गर्न पर्छ। जम्मै यस्तो गरेर मजाले यस्तै बस्नुभयो नि, यस्तै बसेरै भजन गाउने जस्तो जाबलाई। माया हो पात बजाउँदै झरे ओराली, मै बसु है सम्झी झलझली। गर्ने उता तरमा गर्ने जाबालाई दोहोरी गाउने हर्ष गरेर रातभरि बस्ने जस्तो गरेर बस्नुभयो। नाति केटाकेटीहरू आएनौ र? औ त देख्थे भर त देख्दैन म त।
होइन? हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। आज मलाई के भएको छ भन्दा मेरो बुढो 81 दिरो गरेको धेरै खाएको छ क्या बेसरी। मेरो बुढोको नाम राजु ढकाल हो। अनि खानामा बेसरी लोभी, गएछ रेस्टुरेन्टमा देखेछ मासु गजाङ गुजुङ खाएछ। रातभरि दिनभरि पखरा लगाएर उसलाई गाह्रो भएको, सक्ला सुलुक भएर हस्पिटल लगेको त। हस्पिटलमा बस्दा बस्दा निन्द्रा लागेर मलाई अनिदो निन्द्रा नपुगेर गीत गाउनु गाह्रो भइरहेको छ। यहाँ जबरजस्ती गाउने कोसिस गरिरहेको छु। अब मुक्ति भाइले बोलाइहाल्यो भनेर आएको भने जस्तो नहुन सक्छ, माफ गरिदिनु होला। अब म ट्र्याकमा गाउँछु। हे चौतारीको पिपलो बर, म त तिम्रै मायालु होइन र खोलीको किनारा, अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। मेरो शरीरमा पटक्कै इनर्जी आएन त नाचेर इनर्जी दिनु होला हजुरहरूले है। हे भुरुरुरु उडेको चरी, तिम्रै माया मनभरि दिनभरि खडेको किनारा, अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। उडेको चरी, तिम्रै माया मनभरि दिनभरि खडेको किनारा, अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। दाइलाई यसो खुट्टा टमाटर रोटी हो कि आउनु त, आउनु। प्रमुख अतिथिज्यूलाई मैले रिक्वेस्ट गरेँ, यसो एक फन्को मारिदिनु होला, म भाग्यमानी हुन्छु कि। दिदीहरू आउनु, आउनु। दाइ आउनु के? हे चौतारीको पिपलो बर, म त तिम्रै मायालु होइन र खोलीको किनारा, अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। पिपलु बर, म त तिम्रै मायालु होइन र खोलीको किनारा, अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। अन्त नजर लगाउँछौ सानोले मै राम्री थिइनँ र। स्याबास। आमा, यस्तो हो कि नाच भनेको त? हुन्छ, आमा। सबै। ल है। चट, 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 चट।